बोली नै यस्तो छ कि उहाँको।
यस्तै अभियान जुटाउन फेरि आउँछु। ल, ओके, भने मलाई भगवान्ले साथ दिनुभएछ भने म फेरि हजुरहरूसँग जोडिएर यही अभियानलाई निरन्तरता दिनेछु। मलाई अहिले समय साथ दिइरहेको छैन, मेरो स्वास्थ्यले साथ दिइरहेको छैन, म चाहेर पनि अगाडि बढ्न सकिरहेको छैन। मनभित्रको पीडा मनभित्रै हुन्छ होइन, सबैजना सेयर गरेर सन्चो हुने पनि होइन। आशा छ अहिलेसम्म मैले गरेको धर्म भगवान्ले देख्नुभयो भने पक्कै पनि मैले गरेको हरेक काममा यदि उचित लाग्यो भने भगवान्ले मलाई साथ दिनुहुनेछ। फेरि म यही अभियान अगाडि बढ्न सक्नेछु, फेरि पनि यही कार्यलाई साथ दिन सक्नेछु। र त्यही हो, मलाई चाहिँ नबिर्सिनु होला हजुरहरूले है, म तपाईँहरूको साथमा भइन भने मलाई नबिर्सिनु होला कसैले पनि। गेट वेल सुन लेखिदिनु होला, चाँडै सन्चो होस् मलाई, होइन त्यो भन्छु म चाहिँ। Love you so much all, thank you, thank you so much. जतिजनाले यतिन्जेलसम्म मलाई साथ दिनुभयो। मलाई थाहा थिएन फेरि बल्झिन्छ यो रोग भनेर, तर फेरि पनि बल्झियो, छिर्ने काम गर्न छाड्यो। माया, धेरैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अर्चना पुनम, टेक केयर है। अर्चना पुनम चाँडै सन्चो हुनुपर्छ। दिदीको माया, दिदीको साथ सधैँभरि रहिरहनेछ। ओके, अब चाहिँ म छुट्छु हजुरहरूबाट, अनि म सन्चो भयो भने चाहिँ फेरि हजुरहरूसँग जोडिनेछु, फेरि यस्तै अभियानमा हामी सँगै जोडेर फेरि काम गर्नेछौँ। ल, अनि मैले कहीँ कतै भुलेर कसैको मन दुखाएको भए, कसैलाई नराम्रो भनेको भए, अनि कसैको चित्त दुखाएको भए, I'm so sorry, माफी चाहन्छु। I'm so sorry. जानेर या अनजानेर, अनजानमा मान्छेबाट गल्ती हुन्छ, कहीँ कतै भुल भयो होला, अनि मैले पनि जानेर नजानेर मन दुखायो होला, चित्त दुखायो होला, माफ गरिदिनुहोस्। ल, ओके, अब चाहिँ म छोड्छु, पछि फेरि जोडिनेछौँ। केही समयको लागि म तपाईँहरूबाट टाढै रहनेछु, तर त्यति जेलसम्म चाहिँ मलाई नबिर्सिनु है कसैले पनि। म चाँडै सन्चो भएर आउँछु तपाईँहरूसँग फेरि पनि भलाकुसारी गर्न, तपाईँहरूसँग कुरा गर्न, अनि फेरि त्यस्तै अभियान जुटाउन फेरि आउँछु। ल, ओके, बाई बाई, बाई बाई सबैजनालाई, बाई बाई। मनदेखि रेस्पेक्ट, मनदेखि माया, मनदेखि धन्यवाद सबैजनालाई। र जतिजनाको मैले अभियान चलाउन पाएन, म क्षमा प्रार्थी छु। अनु बहिनीले चाहिँ लिदिनु होला एकजना बिरामी।